Welcome everyone to my channel Bhola Sir Easy Science. आज हामी मोल कन्सेप्टको कुरा गर्छौँ है त। मोल भनेपछि के हो भने mole is just a number. Mole भनेको एउटा नम्बरलाई यसले रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तै एक डजन भनेपछि हामी 12 नम्बरलाई रिप्रेजेन्ट गर्छौँ। कुनै पनि कुरा एक दर्जन छ भन्यो भने हामी के भन्छौँ त, 12वटालाई त्यसले रिप्रेजेन्ट गर्छ भन्छौँ। जस्तै एक दर्जन केराको कुरा गर्छौँ भने 12वटा केराको कुरा आउँछ त्यहाँ। जसरी यो डजनले नम्बरलाई रिप्रेजेन्ट गर्छ, यो मोलले पनि एउटा खास नम्बरलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तै एक मोलमा हुन्छ, एक मोलमा कति हुन्छ भने 6.022 इन्टु 10 को पावर 23 संख्या हुन्छ। एक मोल कुनै कुरा छ भने त्यसको संख्या चाहिँ कति छ यति भनेर बुझ्नुपर्छ हामीले। जस्तै एक डजनमा 12, त एक मोलमा कति, त यति संख्यालाई एक मोलले रिप्रेजेन्ट गरिरहेको हुन्छ। यानि मोल भनेको जस्ट एउटा नम्बर हो, ठिक छ। र यो मोलमा भएको यो संख्यालाई चाहिँ के भनिन्छ त, एभोगाड्रोज नम्बर भनेर पनि भनिन्छ। एभोगाड्रोज नम्बर भनेर पनि यो संख्यालाई भनिन्छ। जस्तै कसैले भन्यो एक मोल एप्पल, त हामीले कति संख्या बुझ्ने त? जस्तै हामीले यसलाई यसरी बुझ्न सक्छौँ, एक मोल यदि एप्पल छ भने त्यहाँ एप्पलको संख्या कति होला त, 6.022 इन्टु 10 को पावर 23 एप्पल छ भनेर हामीले बुझ्नु पर्यो। एक मोल एप्पलको मतलब भयो त्यहाँ एप्पलको संख्या यति छ भनेर बुझ्नु पर्यो। जस्तै भन्यो कसैले एक मोल मोबाइल त्यहाँ राखेको छ भन्यो भने हामीले त्यहाँ कतिवटा मोबाइल राखेको छ बुझ्नु पर्यो भने 6.022 इन्टु 10 को पावर 23 वटा मोबाइल कुनै ठाउँमा राखेको छ भने त्यहाँ संख्या कति भयो त, 1 मोल भयो भनेर हामीले बुझ्छौँ। यानि हामीले के बुझ्यो, mole is just a number which represents 6.022 into 10 to power 23. Let us take an example of oxygen atom. Oxygen 8 नम्बरमा पर्छ। यसमा प्रोटोनको संख्या 8 हुन्छ र न्युट्रोनको संख्या कति हुन्छ त, 8 भइरहेको हुन्छ। भने यसको mass of one atom of oxygen, mass of one atom of oxygen, अक्सिजनको एउटा एटमको मास कति हुन जान्छ भने हामीलाई थाहा छ कुनै पनि एटोमिक मास निकाल्नु छ भने proton and neutrons are added, proton र न्युट्रोनलाई जोडिन्छ। यानि प्रोटोन प्लस न्युट्रोन गर्दाखेरि कति आयो त, 8 प्रोटोन छ र 8 नै न्युट्रोन छ भने यो कति आयो त, 16 AMU। यानि एउटा अक्सिजन एटमको मास कति रहेछ त, 16 AMU। AMU भनेको एटोमिक मास युनिट। अब तिमीलाई लाग्छ सर यो AMU लाई ग्राममा रिप्रेजेन्ट गर्न सकिन्छ त? सकिन्छ। 1 AMU भनेको चाहिँ कति रहेछ, 1.67 into 10 to the power minus 24 gram है। 1 AMU भनेपछि 1.67 into 10 to the power minus 24 ग्रामलाई हामी 1 AMU भन्छौँ। Mass of one atom of oxygen जुन 16 AMU आएको छ, यसलाई हामीलाई ग्राममा रिप्रेजेन्ट गर्नु छ भने यो ग्राममा रिप्रेजेन्ट कसरी हुन्छ त, 16 into 1.67 into 10 को पावर माइनस 24 ग्राम हुन सक्छ। किनकि 1 AMU भनेको यति ग्राम, र यो 16 AMU भनेको कति त, 1 AMU भनेको यति ग्राम, त 16 AMU भनेको कति त, 16 लाई यतिले गुणा गर्यो भने त्यो ग्राममा आयो। त यहाँबाट हामीले के बुझ्यौँ भने mass of one oxygen atom, mass of one oxygen atom भनेको ग्राममा रिप्रेजेन्ट गर्नु छ भने AMU मा भन्छौँ भने 16 AMU, ग्राममा भन्छौँ भने 16 into 1.67 into 10 को पावर माइनस 24 ग्राम हुन्छ। ठिक। Mass of one oxygen atom यति, त mass of one mole of oxygen atom है त, हेर त यहाँ mass of one mole of oxygen atom निकालौँ हामी। अक्सिजन एटम, अब हेर एउटा अक्सिजन एटमको मास यति ग्राम, त एक मोल अक्सिजन एटमको मास कति त? त एक मोलमा कति हुन्छ भनेको थियौँ त हामीले 6.022 इन्टु 10 को पावर 23। यानि एक मोल अक्सिजनको एटम छ भने त्यहाँ कतिवटा एटम अफ अक्सिजन छ त? यतिवटा एटम अफ अक्सिजन छ र एउटाको मास कति रहेछ त? यति 16 इन्टु 1.67 इन्टु 10 को पावर माइनस 24 ग्राम। हेर त, एक मोल अक्सिजन एटम भनेपछि यति संख्यालाई रिप्रेजेन्ट गर्छ।
र एउटाको मास यति हो, यहाँ mass of one oxygen atom यति निकालेको छौँ, त एक मोल अक्सिजन एटमको मास कति त? यो संख्या मोलमा कति संख्या हुन्छ त? यति हुन्छ इन्टु एउटाको मास, ठिक छ। यानि यो कति हुन जान्छ त? अब यो 16 लाई हामी यहाँ लेखौँ र इन्टु 6.022 इन्टु 1.67 इन्टु 10 को पावर 23 इन्टु 10 को पावर -24। हेर त, यो माथिको कुरालाई हामी यसरी पनि लेख्न सक्छौँ। खालि मैले केही पनि गरेको छैन, यो 16 लाई अगाडि लेखेँ र अरू सबै यो नम्बरलाई एक ठाउँमा लेखेँ र यो पावरवालालाई एक ठाउँमा लेखेँ। यति ग्राम भनेर हामीले लेख्यौँ। Is equal to 16 into, अब यो दुईटा संख्या ध्यान दिउ त, यो दुईटा संख्यालाई तिमीले क्यालकुलेटरमा थिच्दाखेरि यो नियर अबाउट कति आउँछ त? 10 आउँछ। कति आउँछ? 10 आउँछ। र इन्टु यो 10 आयो र अरू जे छ त्यसलाई सारे हामीले 23 को पावर -24, यानि 16 इन्टु 10 को पावर। अब हेर त, सबैको बेस सेम छ भने पावर are added, यानि यो भइहाल्छ 1 प्लस 23 माइनस 24, यो भइहाल्छ 16 इन्टु 10 को पावर, यो 1 र 23 गर्दा 24, 24 बाट 24 गर्दाखेरि कति भयो त? 0। र 16 इन्टु, यदि कसैको पनि पावर 0 हुन्छ भने हामीले कति थाहा छ त? 1 हो त्यो, यानि is equal to 16। हेर त, यो ग्राम छ भने यो कति हुन गयो? ग्राम। यानि एक मोल अक्सिजन एटमको मास चाहिँ कति हुँदो रहेछ त? 16 ग्राम हुँदो रहेछ। कुनै पनि एलिमेन्टको एउटा एटमको मास सोधेको छ भने प्रोटोन र न्युट्रोन जोड्ने, जति आउँछ त्यति एएमयु भन्छौँ हामी। तर त्यसलाई भनिदियो कि एक मोल कुनै पार्टिकुलर एलिमेन्ट भन्यो भने त्यो एएमयु लाई हटाएर के गरिदिने? त्यहाँ ग्राम थपिदिने। जस्तै एउटा एटम अक्सिजनको यति मास, एक मोल अक्सिजन एटमको आयो भने यो 16 को 16 नै रहन्छ, एएमयु हटेर के भइहाल्छ? ग्राम थपाइहाल्छ। जस्तै तिमीलाई भन्यो वान एटम अफ अक्सिजनको मास निकाल त तिमी प्रोटोन र न्युट्रोन जोडिदिन्छौ, जति आउँछ त्यति एएमयु भनिदिन्छौ एउटा एटमको मास। तर यहाँ भन्यो mass of one mole of mass of one mole of oxygen atom भन्यो तिमीलाई, एक मोल अक्सिजन एटमको मास निकाल भनेर भन्यो। एउटा एटमको भन्यो त 16 एएमयु आयो, प्रोटोन न्युट्रोन जोड्यो हामीले। तर एक मोल भनेपछि हामीले के गरिदिने? यो 16 को 6 जति आएको छ त्यति नै लेख्ने, तर एएमयु को ठाउँमा के लेख्ने त? ग्राम लेखिदिने। यसलाई हामी मोलर मास पनि भन्छौँ। कुनै पनि एलिमेन्टको 1 मोलको मासलाई हामी के भन्छौँ त? मोलर मास भनेर पनि भन्छौँ। मोलर मास, जस्तै अक्सिजनको मोलर मास कति त? 16 ग्राम। 1 मोलको मास कति त? 16 ग्राम भनेर हामी भन्छौँ। ठिक छ। अब केही प्रश्नहरू हामी सल्भ गरौँ। जस्तै प्रश्न एउटा सोध्यो, find out the mass of 2 mole of nitrogen atom। त यहाँ हामीलाई के निकाल्नु छ? Mass of 2 mole of nitrogen atom। ठिक छ। प्रश्न जे सोधे पनि पहिला हामीले mass of one atom, mass of one nitrogen atom निकालौँ। त नाइट्रोजन कति नम्बरमा पर्छ? 7 नम्बरमा पर्छ भने यसमा प्रोटोन कति हुन्छ त? 7वटा। न्युट्रोन कति हुन्छ त? 7वटा। त भने mass of one nitrogen atom भनेको प्रोटोन प्लस न्युट्रोन, हैन? कुनै पनि एटमको मास प्रोटोन र न्युट्रोन जोडेर निकालिन्छ भने यसमा 7वटा प्रोटोन र 7वटा न्युट्रोन छ भने कति भयो त? 14 एएमयु भयो। ठिक छ। वान नाइट्रोजन एटम कति भयो त? 14 एएमयु भयो भने mass of one mole of nitrogen atom, एक मोल नाइट्रोजन एटमको मास कति हुन्छ त? त हामीले के अघि गरेको थियौँ, यो जति एएमयु एउटा एटमको छ त एक मोलको पनि त्यति नै हुन्छ, तर त्यहाँ के भइहाल्छ? एएमयु को ठाउँमा के भइहाल्छ त? ग्राम भइहाल्छ। यानि एउटा एटमको मास जति एएमयु हुन्छ एक मोलको पनि त्यति नै हुन्छ, खालि युनिट फरक भइहाल्छ। एएमयु को ठाउँमा के भइहाल्छ? ग्राम। यानि एक मोल नाइट्रोजनको एटम लियो भने त्यसको मास चाहिँ कति हुन्छ त? 14 ग्राम हुन्छ। बुझ्यो? अब यदि यो नाइट्रोजन नभएर सल्फर भएको भए कसरी गर्थ्यो त हामी? यदि यहाँ सल्फर भएको भए Mass of one sulphur atom पहिला निकाल्थ्यो त प्रोटोन प्लस न्युट्रोन। त सल्फर 16 नम्बरमा पर्छ, 16वटा प्रोटोन हुन्छ, 16वटा न्युट्रोन हुन्छ, यानि यो 32 एएमयु हुन्छ। ठिक छ। अब हामीलाई 1 मोल अफ सल्फर एटम निकाल्नु पर्यो। त 1 एटम 1 मोलको मास निकाल्दाखेरि हामी के गर्छौँ त, यो 32 छ भने 32 लेख्ने, तर एएमयु को ठाउँमा के लेख्ने त, ग्राम लेख्ने। एउटा एटमको मास निकाल्नलाई हामी न्युट्रोन र प्रोटोनलाई जोड दिने, जति आउँछ त्यति एएमयु भयो त्यो। अनि त्यही एटमको एक मोलको निकाल्नु पर्यो भने, एक मोलको निकाल्नु पर्यो भने एउटा एटमको जति आएको छ नि त्यति नै लेख्ने, एएमयु को ठाउँमा के गरिदिने, ग्राम लेखिदिने। यानि त्यो 1 मोलको मास भयो, त्यसलाई मोलार मास अफ सल्फर भन्न सक्छौँ। मोलार मास अफ सल्फर कति त, 32 ग्राम। बुझ्यो? अर्को प्रश्न हामीलाई 64 gram of sulfur contain how many moles of sulfur, एउटा प्रश्न। अर्को प्रश्न 64 gram of sulfur contain how many atom of sulfur। हामीले 64 ग्राम सल्फरको लिएको छौँ भने त्यसमा कति मोल अफ सल्फर एटम छ, एउटा क्वेसन। र अर्को क्वेसन कतिवटा एटमको संख्या कति छ भनेर हामीलाई सोधिरहेको छ। त पहिला सल्फरको मोलर मास हामीले पत्ता लगाउनु पर्यो। त सल्फरको 16 नम्बरमा पर्छ भने प्रोटोन 16 र न्युट्रोन 16 गर्दाखेरि 32 एएमयु चाहिँ यसको एउटा एटमको मास भयो भने एक मोलको मास कति हुन जान्छ त, 32 ग्राम हुन जान्छ। एक मोल सल्फर छ भने त्यसको मास कति हुन्छ, 32 ग्राम हुन्छ। 32 ग्राम छ भने त्यो 1 मोल अफ सल्फर त्यहाँ छ भने सल्फर छ भने यहाँ 64 ग्राम छ त 32 ग्राममा 1 मोल, त 1 ग्राममा कति मोल होला सल्फरको त 1/32 ग्राम। त 64 ग्राम छ प्रश्नमा भने 64 ग्राममा कति हुन जान्छ त 64 इन्टु 1/32, यानि यो गर्दाखेरि 2 mole of sulphur. 64 gram of sulphur छ भने 64 ग्राममा 2 मोल अफ सल्फर त्यहाँ प्रेजेन्ट छ। बुझ्यो? त्यसै गरी हामीलाई यहाँ एटम पनि सोध्न सक्छ। त्यो 2 मोल त छ, ठिक छ, त्यो 2 मोलमा atom, number of atom of sulphur कति छ, कतिवटा परमाणुहरू छ सल्फरको त त्यहाँ। त एक मोलमा हामीलाई थाहा छ कि 6.022 इन्टु 10 को पावर 23 एक मोलमा, त दुई मोलमा कति त इन्टु 2, यानि यतिवटा एटम अफ सल्फर छ। यानि how many atom of sulphur, त पहिला मोल निकाले, यति मोल छ त्यसमा। अब एक मोलमा 6 पोइन्ट यति, त 2 मोलमा कति त यसलाई हामी के गरिदिन्छौँ त 2 ले मल्टिप्लाई गरिदिन्छौँ, यानि यतिवटा एटम त्यहाँ छ भनेर बुझ्छौँ हामी। ठिक छ। I hope you understood this, but still if you have any problem, comment. I'll try to make another video for you. Thank you very much.